धर्ममा यो धर्म भन्ने राज्यको मामला होइन, राज्य चाहिँ यसमा निरपेक्ष दृष्टिकोण राख्छ भनेर चाहिँ नेपालको संविधानले लेख्यो। धर्मनिरपेक्षता नागरिकको बारेमा बोल्ने विषय होइन, धर्मनिरपेक्षता धर्मका बारेमा राज्यको दृष्टिकोण के हुने, धर्म राज्यको मामला हो कि होइन भन्ने विषय मात्रै हो। त्यसमा नेपालको संविधानले के भन्यो भने धर्म नेपालको राज्यको मामला होइन भन्ने कुरा बडो प्रष्ट लेख्यो, सेकुलरिजम। र संविधानले नागरिकका लागि के व्यवस्था गर्यो भने धार्मिक स्वतन्त्रताको व्यवस्था गर्यो, रिलिजियस फ्रिडम। त्यो भनेको के भने संविधानको धारा 26 ले के लेख्यो भने धार्मिक स्वतन्त्रताको ग्यारेन्टी गर्यो र मौलिक हकमा यो चाहिँ हामीले व्यवस्था गर्यौँ। अन्य हक र मौलिक हकमा के फरक छ भन्नुहुन्छ भने त्यो दुइटै चाहिँ संविधानमै हुन्छ, अरू हकहरू कन्स्टिट्युसनल हकहरू, संवैधानिक अधिकार र मौलिक अधिकार दुइटै संविधानमा हुन्छ। तर मौलिक अधिकार यति महत्त्वपूर्ण अधिकार हो कि जो चाहिँ अहरणीय हुन्छ, त्यो हरण गर्न मिल्दैन। मौलिक अधिकार त्यही भएर हामी कानुनमा भन्छौँ, संविधानले अरू कुरा चाहिँ व्यवस्था गर्यो भन्छौँ, प्रदत्त गर्यो भन्छौँ हामी, प्रोभाइडेड बाई कन्स्टिट्युसन। तर मौलिक अधिकार चाहिँ ग्यारेन्टेड बाई कन्स्टिट्युसन, संविधानले ग्यारेन्टी गर्ने मात्रै हो। त्यो संविधान नहुँदा पनि मौलिक अधिकार भइरहेछ। त्यसो भएको हुनाले धर्म सम्बन्धी नागरिकले कुनै धर्म मान्ने, धर्म छनौट गर्ने, त्यो धर्म अवलम्बन गर्ने अथवा त्यसको चाहिँ प्रोटेक्सन गर्ने, एक्सर्साइज गर्ने र त्यसको संरक्षण गर्ने कुरा नागरिकको मौलिक अधिकार हो भनेर संविधानले पहिलोपटक त्यो कुरा उल्लेख गर्यो। त्यस कारणले तपाईँहरूले धार्मिक स्वतन्त्रता छ छैन, धर्म छनौट गरेकै आधारमा हामी उप कारबाही हुन्छ हुँदैन, अथवा कुनै अमुक धर्म समुदायलाई नेपालको चाहिँ संविधानले संरक्षण गर्छ कि गर्दैन भन्नुभयो भने कुनै पनि माइनोरिटी धर्मलाई, क्रिस्चियन होस्, मुस्लिम समुदाय होस् अथवा मेजोरिटी हिन्दू समुदाय होस् अथवा चाहिँ बुद्धिस्ट होस्, जुनसुकै धर्मलाई पनि संविधानले संरक्षण गर्छ र हरेक नागरिकहरू धर्म अवलम्बन गर्न चाहिँ स्वतन्त्र छन्। यति कुरा बुझिसकेपछि, हामीले यो विषय बुझिसकेपछि बल्ल हामी चाहिँ त्यो कसुरमा चाहिँ हामी फौजदारी चाहिँ तपाईँको क्रिमिनल कोर्टमा हामी चाहिँ जान्छौँ। यसमा दुईटा विषयहरू महत्त्वपूर्ण छ। अरू देशको प्र्याक्टिस मैले पेपरमा तपाईँलाई भने, बेलायतले चाहिँ उसले धर्मनिरपेक्ष राज्य भन्दैन आफूलाई, बेलायत चाहिँ, किनभने त्यसको हाउस अफ लर्डमा चाहिँ त्यहाँ रिलिजियस युनिटहरूले, धार्मिक चाहिँ व्यक्तिहरूले पनि त्यसमा मतदान गर्नुहुन्छ। तर अमेरिका लिगल्ली चाहिँ सेकुलर स्टेट हो। अमेरिकाको सेकुलरिजम भनेको हामीले पढ्दा पनि दुईवटा कुरा हो, धर्ममा राज्यले हस्तक्षेप गर्दैन, धार्मिक एक्सर्साइज गर्दैन। अमेरिकन राष्ट्रपति आफैले धार्मिक अभ्यास गर्दैन र अमेरिकाले आफै चाहिँ सरकारको तर्फबाट धर्ममा चाहिँ इन्भल्भमेन्ट हुँदैन, उसको नो एक्सर्साइज र नो इन्भल्भमेन्ट हो उनीहरू। धर्म भनेको राज्यको मामला होइन भन्ने कुरा चाहिँ उनीहरूको हो। भारतको के थियो भने सुरुमा संविधान बनाउँदा उनीहरूले धर्म सम्बन्धी केही लेखेनन्, भारतको आफ्नै धार्मिक समस्या थियो। 1976मा उनीहरूले चाहिँ संविधान संशोधन गरेर मुलुकलाई चाहिँ सेकुलर स्टेट भनेर चाहिँ धर्मनिरपेक्ष राज्य राखे। उनीहरूले संविधानको 42औँ संशोधन गर्दा यो चाहिँ भारत धर्मनिरपेक्ष राज्य भनेर प्रस्तावनामै राखे। प्रस्तावनाभन्दा बाँकी भारतको संविधानले र कानुनले धर्मका बारेमा र राज्यको भूमिकाको बारेमा केही पनि बोल्दैन। त्यहाँ एक खालको धार्मिक कम्प्रोमाइज छ त्यसमा। र यसमा सबभन्दा बढी महत्त्वपूर्ण भूमिका के हुन्छ भने धार्मिक सङ्गठनहरूको र धार्मिक सम्प्रदाय जुन हुन्छ त्यो रिलिजियस कम्युनिटीको चाहिँ बढी महत्त्वपूर्ण भूमिका हुन्छ। धार्मिक सहिष्णुता बनाइराख्ने विषयमा चाहिँ रिलिजियस कम्युनिटीको बढी चाहिँ भूमिका हुन्छ। नेपालमा पनि अब त्यो भूमिका चाहिँ बढी जरुरी छ। यो क्रिमिनल कोड आइसकेपछि त्यो संहिताले त्यो कुरा कतै व्यवस्था गरेको छ कि छैन, त्यसको जरुरी छ कि छैन, मैले केही प्रश्नहरू त्यसमा उठाएको छु। खास गरी धर्म भनेको चाहिँ फौजदारी कसुर हो होइन भन्ने विषयमा विद्वानहरू चाहिँ कानुनमा एकमत छैनन्। यो क्रिमिनल एक्ट हो कि होइन, रिलिजियस क्राइम चाहिँ क्रिमिनल एक्ट हो कि होइन, र यो क्रिमिनल जस्टिसको, यो फौजदारी न्यायको विषय हो कि होइन भन्ने विषयमा विद्वानहरूको बिचमा एकमत छैन। तथापि धेरै ठाउँमा यो मुद्दा राज्यले चलाउँछ, धेरै देशमा यो मुद्दा राज्यले चलाउँछ र सरकारवादी फौजदारी मुद्दामा धेरै ठाउँमा चाहिँ धर्म सम्बन्धी अभ्यास छ। नेपालको यो फौजदारी संहिता आउनुभन्दा अगाडिको मुलुकी ऐनको व्यवस्था पनि के हो भन्दाखेरि यो चाहिँ सरकारले चलाउने मुद्दा हो, सरकारवादी फौजदारी मुद्दा हो, अदालतको एक नम्बरको मुद्दा। त्यस कारणले रिलिजियस क्राइम भनेको धार्मिक अपराध भनेको कुनै धार्मिक अपराध भयो भने के के अपराध हुन्छ हुँदैन हामी अहिले छलफल गरौँला। कुनै धार्मिक अपराध भनेको फौजदारी न्यायको विषय हो कि होइन भन्नेमा विद्वानहरू एकमत छैनन्। तर धेरै देशमा चाहिँ यो मुद्दा सरकारले सरकारवादी फौजदारी मुद्दाको रूपमा चलाउँछ र नेपालमा पनि हामीले चाहिँ अहिले मुलुकी ऐनमा पनि भइरहेको कानुनमा पनि त्यो हो र अहिले बनाएको चाहिँ फौजदारी संहितामा पनि हामीले त्यो हो। त्यस कारणले अहिले बनाएको फौजदारी संहितामा हामीले यो विषय राखेपछि क्राइमको चाहिँ तपाईँको त्यो डिग्री चाहिँ बढ्या हो कि अहिले चाहिँ फौजदारी अपराधमा यसलाई चाहिँ गम्भीरतापूर्वक लिया हो कि भन्ने तपाईँहरूलाई लाग्यो भने म बडो हार्दिकतापूर्वक तपाईँहरूलाई के आग्रह गर्दछु भने मुलुकी ऐनको आज भइरहेको व्यवस्था र अब आउने फौजदारी चाहिँ तपाईँको अब आइरहेको यो फौजदारी संहितामा भएको धर्म सम्बन्धी व्यवस्था चाहिँ मुद्दा उठान गर्ने र सजायका सन्दर्भमा समान छ।
आज तपाईँको देशमा भइरहेको चाहिँ धर्म सम्बन्धी केही कसुर भयो, कसैले सो इच्छा विपरीत धर्म परिवर्तन गरायो भने त्यसको पनि उजुरी प्रहरी कहाँ दिनुपर्छ र त्यो पनि सरकारवादी फौजदारी मुद्दा हुन्छ। मुलुकी ऐन अदलको 1 नम्बरको कसुरमा सरकारवादी फौजदारी मुद्दा सम्बन्धी ऐन 2049 को अनुसूची 1 को 12 मा चाहिँ धर्म सम्बन्धी कसुर चाहिँ छ, त्यो अदलको 1 नम्बरको व्यवस्था भनेपछि सरकारले मुद्दा चलाउँछ। आज भइरहेको कानुन र भोलि हुने कानुनमा पनि चाहिँ ठुलो अन्तर छैन प्रक्रियाका हिसाबले। त्यसो भन्नुभयो भने यो फौजदारी संहिता आइसकेपछि नेपालको धार्मिक समुदायलाई चाहिँ थप कठोर कानुनको व्यवस्था हो कि भन्ने बुझ्नुभयो भने त्यस्तो होइन। थप कठोर कानुनको दायित्व चाहिँ यसले निर्धारण तपाईँलाई गर्दैन। म त्यो कुरा तपाईँलाई पहिले बडो विनम्रतापूर्वक अनुरोध गर्दछु। तर डेफिनेटली धर्म के हो भने मानवीय संवेदनशीलतासँग सम्बन्धित हो, यो चाहिँ मानवीय संवेगसँग सम्बन्धित हो, यो चाहिँ विचारधारासँग सम्बन्धित हो। त्यस कारणले यसमा ल पनि कानुन पनि सेन्सिटिभ चाहिन्छ, यसमा संवेदनशीलता चाहिँ त्यत्तिकै अपनाउनुपर्छ। अब धर्ममा चाहिँ दण्डात्मक बनाइसकेपछि धर्ममा हामीले चाहिँ धर्म परिवर्तन लगायतका केही महत्त्वपूर्ण मुद्दा र कसुरमा यसलाई हामीले चाहिँ दण्डात्मक बनाइसकेपछि अब धार्मिक सहिष्णुता बनाउन चाहिँ के गर्नुपर्छ? राज्यले चाहिँ यसलाई दण्डात्मक कुनै पनि विषयलाई हामीले क्रिमिनलाइज गर्यौँ, यो चाहिँ फौजदारी कानुनको विषय हो भनेर त्यसलाई चाहिँ हामीले क्रिमिनलाइज गरिसकेपछि त्यसले बढी कानुनी दायित्व खोज्छ। हेर्नुहोस्, सामाजिक सोसल बिहेभियर अरू सोसल रेस्पोन्सिबिलिटीभन्दा बढी चाहिँ उसले कानुनी दायित्व खोज्छ। त्यो कानुनी दायित्व पुरा गर्ने सन्दर्भमा चाहिँ यसले धार्मिक सहिष्णुतालाई कतै फरक पार्छ कि पार्दैन, हाम्रो चिन्ता चाहिँ त्यो हो। धर्म धर्म बिचको चाहिँ धार्मिक सहिष्णुतालाई कतै केही फरक पार्छ भनेर भन्दाखेरि हाम्रो यो उपस्थितिले क्रिस्चियन महासङ्घले कार्यक्रम आयोजना गर्यो, मुस्लिम र चाहिँ बौद्ध धर्मगुरुहरू हुनुहुन्छ, हामी विभिन्न समुदायको मान्छेहरू यहाँ बसेर छलफल गर्छौँ। नेपालमा हामीले धर्मका बारेमा त यो त धेरै ठुलो हार्दिकता छ नि हाम्रा बिचमा, यो त धेरै ठुलो धार्मिक सहिष्णुता छ नि। त्यस कारणले हामीलाई धर्म अवलम्बन गर्न प्र्याक्टिस, त्यसको प्र्याक्टिस गर्न हामीलाई संविधानले प्रोटेक्सन गरिसकेपछि धार्मिक सहिष्णुताका लागि यसले चाहिँ सोसल बिहेभियर खोज्छ। हाम्रो आदत चाहिँ, हाम्रो बानी चाहिँ हामीले प्रकट के गर्नु पर्यो भने अर्को धर्मप्रतिको फेथ चाहिँ हुनु पर्यो। क्रिस्चियनले हिन्दूप्रतिको फेथ हुनु पर्यो, हिन्दूले मुस्लिमप्रतिको फेथ हुनु पर्यो, मुस्लिमको क्रिस्चियनप्रतिको फेथ हुनु पर्यो। तपाईँलाई विश्वास लागेको धर्म तपाईँले अवलम्बन गर्न सक्नुहुन्छ, संरक्षण गर्न सक्नुहुन्छ। त्यसको रिलिजियस प्र्याक्टिस आफ्नो धर्मअनुसार चाहिँ मैनबत्ती बाल्ने हो भने त्यो बाल्न पाउनुहुन्छ, पशुपतिमा पूजा गर्ने हो भने पूजा गर्न पाउनुहुन्छ, अथवा जामे मस्जिदमा तपाईँले चाहिँ पूजा गर्ने हो भने पूजा गर्न पाउनुहुन्छ, ईदमा तपाईँले चाहिँ आफूले चाहिँ रोजा बस्ने हो के गर्ने हो भने तपाईँले त्यो गर्न पाउनुहुन्छ, अथवा त्रिपिटक तपाईँले चाहिँ पढ्नुपर्ने हो कि बाइबल पढ्नुपर्ने हो कि कुरान पढ्नुपर्ने हो कि त्यो चाहिँ मुलुकको संविधानले कानुनले तपाईँलाई छुट दिन्छ। संविधानको विद्यार्थीको रूपमा मेरा लागि के हो भन्नुहुन्छ भने यो संविधान कुरान हो, म धेरै ठाउँ भन्छु, यो त्रिपिटक हो, यो बाइबल हो, यो गीता हो। मैले संविधानले के व्यवस्था गरेको छ यो कुरा हेर्नुपर्छ मैले। त्यसो हुँदाखेरि के हो भने संविधानले तपाईँहरूको वेल प्रोटेक्सन, तपाईँहरूको कुनै एउटा समुदायको, मैले यो भनिरहेको छैन, यो कार्यक्रममा हलमा धेरै क्रिस्चियन समुदायबाट प्रतिनिधित्व गर्नुहुन्छ, मैले तपाईँहरूको प्रोटेक्सनको मात्रै कुरा गरिरहेको छैन कि सम्पूर्ण धर्मको प्रोटेक्सनको कुरा, सम्पूर्ण धर्मको संरक्षणको कुरा चाहिँ संविधानले व्यवस्था गरेको छ। यसमा त राज्यले चाहिँ तपाईँको कसैलाई म बायस हुन्छु भन्न पाउँदै पाएन, संविधानको प्रस्तावनाले नै त्यो व्यवस्था गरिसकेपछि प्रस्तावना हेऱ्यो। अब त्यसो भए संविधानले मूल रूपमा के के गरेछ क्याटेगोरिकल्ली भन्नुहुन्छ भनेपछि धारा 26 ले चाहिँ धर्ममा आस्था राख्ने प्रत्येक व्यक्तिलाई आफ्नो आस्था अनुसारको धर्मको अवलम्बन, अभ्यास र संरक्षण गर्न पाउने, अवलम्बन गर्ने अभ्यास, मैले अघि भनेको कुराहरू, यो हलमा हामीले मोमबत्ती जलायौँ, अर्को हलमा हामी अरू केही तरिकाले कार्यक्रम गर्छौँ होइन। तपाईँहरूले कसैले कार्यक्रम गर्दा चङ्गाइ गर्नु होला, अरूले कार्यक्रम गर्दाखेरि अरू केही गर्नुहुन्छ होइन। तपाईँ आफ्नो कार्यक्रम, आफ्नो हाम्रो प्र्याक्टिस के छ, रिलिजियस प्र्याक्टिस, त्यो अनुसार हामी गर्ने। 26 ले तपाईँलाई पुरै संरक्षण गर्यो सबै धार्मिक समुदायलाई, र संविधानले धेरै महत्त्व पनि दियो। भारतको संविधानभन्दा हाम्रो संविधान यस अर्थमा चाहिँ धर्मका बारेमा क्लियर छ कि उनीहरूले धर्मका बारेमा प्रस्तावनाको संशोधन बाहेक अरू राज्यको मामला हो होइन भनेर लेखेनन् भने हामीले यसमा धेरै क्लियर लेखेका छौँ। त्यस कारणले यो संविधान चाहिँ धेरै क्लियर छ धर्मका बारेमा। यसले धर्मलाई विशेष महत्त्व दियो र प्रस्तावनामा छुट्टै समेट्यो, छुट्टै मौलिक हकको व्यवस्था गर्यो धारा 26, निर्देशक सिद्धान्तमा चाहिँ 50 को 2 मा समावेश गर्यो, राज्य पहिलोपटक धर्मनिरपेक्ष भयो, नागरिकलाई रिलिजियस फ्रिडम धार्मिक स्वतन्त्रता भयो र सनातन परम्परा, तपाईँले मनाइआएको परम्परा चाहिँ मान्न पाउने र त्यसको चाहिँ संरक्षण गर्ने, सनातन परम्परामा कसैले हस्तक्षेप नगर्ने व्यवस्था गर्यो। र यदि फोर्सफुल्ली चाहिँ धर्म परिवर्तन गर्ने हो भने, बाध्यात्मक रूपमा धर्म परिवर्तन गर्ने हो भने त्यसलाई चाहिँ संविधानले पनि दण्डनीय भन्यो र कानुनले पनि दण्डनीय। यो संविधान आउनुभन्दा पहिलेको मुलुकी ऐनले पनि मैले अघि भनेको अदलको एक नम्बरले पनि चाहिँ बाध्यात्मक रूपमा धर्म परिवर्तन दण्डनीय नै छ भनेको छ। र यो संविधानले पनि बाध्यात्मक धर्म परिवर्तन गर्न पाइन्छ। पहिले तपाईँहरूले हुने कुरा के हो भने के यी कानुनहरू संविधानहरू बनिसकेपछि नागरिकले धर्म परिवर्तन गर्न, धर्म छनौट गर्न पाउँछ कि पाउँदैन भन्यो भने डेफिनेटली धर्म छनौट र परिवर्तन गर्न पाउँछ, तर त्यो स्वैच्छिक हुनु पर्यो। तपाईँले स्वैच्छिक रूपमा धर्म परिवर्तन गर्न पाउनुहुन्छ, तर धर्म परिवर्तन गर्न तपाईँलाई बाध्य पार्ने मुद्दा चल्ने धर्म परिवर्तन गर्न र गराउन कसैले बाध्यात्मक काम गर्यो भने मात्रै हो। स्वैच्छिक रूपमा आज मलाई लागिरहेको, म एउटा हिन्दू परिवारमा र पण्डित परिवारमा जन्मेको मान्छे, म मुस्लिम हुन्छु भन्यो भने नेपालको संविधानले मलाई रोक्दैन, म क्रिस्चियन हुन्छु भन्यो भने रोक्दैन। तर मलाई जबरजस्ती चाहिँ कसैले धर्म परिवर्तन गर्न खोज्यो भने मुस्लिम धर्मगुरुले खोज्नुभयो, हाम्रो चाहिँ बौद्ध धर्मगुरुले खोज्नुभयो र हाम्रो सिबिजीहरूले समातेर मलाई जबरजस्ती धर्म परिवर्तन गराउन खोज्नुभयो भने त्यो बेला कानुन लाग्छ है। यो चाहिँ बडो क्लियर छ। तर मैले व्यक्तिगत रूपमा म यो धर्म मान्छु भनेर चाहिँ चाहेँ भनेपछि मैले पाउँछु। त्यस कारणले तपाईँले परिवर्तन गर्न पाउनुहुन्छ, तपाईँले अर्कोलाई बाध्यात्मक परिवर्तन गर्न पाउनुहुन्न। संविधान र कानुनको जम्मै चाहिँ तपाईँको इन्टेन्सन यो हो। हेर्नुहोस् है, त्यसो भयो भने समस्या कहाँ छ त? समस्या त छैन। हामीलाई डराउनु पर्ने त केही छैन कुनै धार्मिक सम्प्रदायले। प्रोटेक्सन त तपाईँलाई पूर्ण संरक्षण छ, पूर्ण संरक्षण छ। त्यसो हुँदाखेरि अब प्रचलित कानुनमा मैले अघि भनेको प्रचलित कानुनमा पनि दुईवटा कुरा थियो। एउटा धर्मलाई दण्डनीय अपराध बनायो, जबरजस्ती परिवर्तनलाई र दण्ड सजाय तोक्यो। मुलुकी ऐनको अदलको एक नम्बरमा के रहेछ भने अरूको धर्ममा खलल पार्ने गरी, यो त 20 सालमा बनाएको मुलुकी ऐन हेर्नुहोस् है, अरूको धर्ममा खलल पार्ने गरी कसैले कुनै पनि धर्म प्रचार गर्न वा कसैले कसैको धर्म परिवर्तन गराउन हुँदैन, सो कुराको उद्योगसम्म गरेको भए, कोसिससम्म गरेको भए 3 वर्षसम्म कैद र धर्म परिवर्तन गराइसकेको छ भनेपछि 6 वर्षसम्म कैद गरी विदेशी नागरिक भए त्यस्तो सजाय भोगिसकेपछि निजलाई देश बाहिर निकाल्न सकिन्छ। यो त आज भइरहेको कानुन हो, यो प्रचलित कानुन हो आज भइरहेको। यो त मुलुकी ऐनमै त्यो व्यवस्था थियो, धर्म परिवर्तन गराउन चाहिँ बाध्यात्मक मिल्दैन भन्ने व्यवस्था थियो। कसैले कुनै धार्मिक स्थल वा धार्मिक कार्यमा खलल पार्ने कुनै काम गरेमा 3 वर्षसम्म कैद वा 3000सम्म जरिवाना वा दुवै सजाय हुन्छ भन्ने कुरा चाहिँ त्यसको एक नम्बरमा थियो। र यो सरकारी मुद्दा सम्बन्धी ऐन 49 को अनुसूची 1 को 12 मा यो समेटिएको हुनाले सरकारले नै फौजदारी मुद्दा चलाउँथ्यो। यसमा सरकारवादी फौजदारी मुद्दा आजको प्र्याक्टिस पनि त्यही हो, नयाँ आउने कानुनको प्र्याक्टिस पनि त्यही हो। अस्ति पास गरेको फौजदारी चाहिँ तपाईँको क्रिमिनल कोडको प्र्याक्टिस पनि के हो भने जाहेरी प्रहरी कहाँ दिने, त्यसको पनि त्यो कार्यविधिको अनुसूची 1 मा समेटिएको छ, जाहेरी प्रहरी कहाँ दिने र प्रहरीले सरकारवादी मुद्दा चलाउने। त्यस कारणले गम्भीरताको हिसाबले राज्यले चाहिँ धर्मप्रति गर्ने बिहेभियरको हिसाबले त पहिले र अहिलेमा फरक होइन। जबरजस्ती धर्म परिवर्तनका हकमा त कानुनमा उस्तै हो, केही सजायहरू तलमाथि छ, म त्यो कुरा पछि आउँछु। अब त्यसो भए यो अहिलेको क्रिमिनल कोडमा हामी फौजदारी संहितामा जाउँ। हामीले के भन्यौँ भने संहिताबद्ध कानुन बनाउनुपर्छ भनेर भन्यौँ र यो विधेयक आएको हो। यो कुनै चाहिँ तपाईँको यो अहिले किन यो कानुन हामीले बनायौँ भने हामी 3-4 वर्षदेखि यसमा प्र्याक्टिसमा थियौँ, यो बनाउने चाहिँ चलनमा संसदमा थियौँ। यसले चाहिँ के हो भन्दाखेरि कानुन छरिएर रह्यो, त्यसलाई अलिकति व्यवस्थित र वैज्ञानिक गर्नुपर्छ, सबै कानुनलाई चाहिँ मिल्ने विषयमा चाहिँ एउटा संहिता राख्नुपर्छ भनेर हामीले देवानी मामलाहरू एउटामा, फौजदारी मामलाहरू एउटामा, कार्यविधि मामलाहरू एउटामा र दण्डसँग सम्बन्धित मामलाहरू एउटामा राखेर criminal code, civil code, criminal procedure, त्यसको कार्यविधि सम्बन्धी सिभिल प्रोसिज्योर र प्यानल कोड दण्ड संहिता भनेर कानुनलाई एउटा ठेलीमा बनाएको हो। हेर्नुहोस्, यो चाहिँ अहिले बनाएको संहिता भनेको सम्बन्धित कानुनहरूलाई एउटा ठेलीमा राखेको हो। धेरै मान्छेहरूले के भन्छन्, हाम्रो वकिलहरूको कार्यक्रममा यसमा पनि यो मुलुकी ऐनवाला चाहिँ नेपालको आफ्नो प्र्याक्टिस थियो, यो संहिताबद्ध कानुन चाहिँ युरोपियन प्र्याक्टिस हो, यो सबैले चाहिँ सिद्ध्याइदिए भन्छन् होइन। मैले त्यही भएर त्यहाँ तपाईँलाई राखेको छु कि संहिताबद्ध कानुन यदि पश्चिमा परम्परा भने पनि यसको सुरुवात नेपालमा भएको थियो भनेर मैले तपाईँलाई एउटा रेफरेन्स राखेको छु। नेपालमा जयस्थिति मल्लको पालामा बनेको मानव न्यायशास्त्र थियो, त्यो चाहिँ सन् 1379मा थियो, त्यो भनेको विक्रम सम्वतमा 1436 हुँदो रहेछ। युरोपको संहिताबद्ध कानुन नेपोलियन कोडभन्दा 425 वर्ष अगाडि नेपालमा संहिताबद्ध कानुन थियो। त्यस कारणले मान्छेहरूले भने जस्तो यो संहिताबद्ध कानुन बनाउने कुरा पश्चिमा परम्परा हो, नेपालमा चाहिँ मुलुकी ऐनको व्यवस्था चाहिँ हामीले समाप्त पार्यौँ, हामीले तिथिहरू छोड्यौँ भन्ने चाहिँ जुन बुझाइ छ त्यो बुझाइ गलत हो। किनभने संहिताबद्ध कानुन इतिहासमा हामीले पहिले बनाएको थियौँ, नेपालले चाहिँ युरोपले बनाउनुभन्दा पहिले हामीले थियो। मैले युरोपको सबभन्दा बलियो कोड नेपोलियन बेलाको बनाएको चाहिँ नेपोलियन कोडभन्दा हामीले 425 वर्ष पहिले मानव न्यायशास्त्र चाहिँ बनाएको रहेछौँ होइन। मैले यो हिस्ट्रीमा तपाईँहरूले थोरै जानकारीको लागि, मान्छेहरूले भन्छन् यो पश्चिमाकरण भयो, सारा विदेशीहरूको पैसा आएर यो कानुन के के बनाइदिए चाहिँ मुलुकी ऐन समाप्त भयो आदि इत्यादि, त्यसको मैले जवाफको लागि एकाडेमिक रूपमा तपाईँहरूलाई काम लाग्छ भनेर भनेको। नेपालमा पश्चिमाहरूले संहिताबद्ध कानुन बनाउनुको 425 वर्ष अगाडि हामीले कानुनलाई एउटा ठेलीमा राख्नुपर्छ भनेर चाहिँ जयस्थिति मल्लले बनाएको मानव न्यायशास्त्र हामी अहिले पनि पढ्छौँ होइन। त्यसो हुँदाखेरि यो हाम्रै विधि थियो र हामीले अहिले बनायौँ। अब यसमा धर्म परिवर्तन गराउन नहुने भन्ने बारेमा चाहिँ यसले के लेख्यो भने कसैले कसैको धर्म परिवर्तन गराउन वा सो कुराको उद्योग र दुरुत्साहन गर्न हुँदैन। ठ्याक्कै त्यही मुलुकी ऐनको अघिकै व्यवस्था हो, मैले तपाईँलाई भनेकै व्यवस्था हो। कसैले कुनै जात जाति वा सम्प्रदायमा सनातनदेखि चलिआएको धर्म मत आस्थामा खलल पार्ने कुनै काम व्यवहार गर्न वा खलल हुने गरी कुनै प्रलोभन देखाई अथवा नदेखाई अन्य कुनै धर्म परिवर्तन गर्न वा गराउन, संशोधनपछि गर्न वा गराउन भन्ने व्यवस्था छ। त्यो चाहिँ अन्य कुनै धर्म, अन्य कुनै चाहिँ तपाईँको धर्म नदेखाई कुनै धर्म परिवर्तन गर्न वा गराउन। यसले के भन्यो भन्नुहुन्छ भने म त्यो ऐन के अरे तपाईँको ड्राफ्टकै व्यवस्था राखौँ तपाईँलाई। यो ड्राफ्टको पनि, यो फौजदारी कसुर र सजाय सम्बन्धी विधेयकको पनि प्रस्तावनामा हामीले एक लाइन के राख्यौँ भने विभिन्न धार्मिक तथा सांस्कृतिक समुदाय बीचको सुसम्बन्ध तथा शान्ति कायम गर्न यो ल्यायौँ भन्यौँ हामीले प्रस्तावनामै राखेका छौँ हामीले यो फौजदारी संहिताको प्रस्तावनामा। त्यसमा पनि धर्मलाई हामीले महत्त्व दियौँ। परिच्छेद 9 मा धर्म छ, त्योभन्दा अरू धेरै विषयहरू त्यसमा छन्, तर प्रस्तावनामा एक लाइन हामीले के गर्यौँ भनेपछि धर्मको बारेमा त्यसमा चाहिँ जोड दिएर हामीले लेख्यौँ। यो संहितामा पनि विभिन्न धार्मिक तथा सांस्कृतिक समुदाय बीचको सुसम्बन्ध तथा शान्ति कायम गर्न भन्यो भने विधायिकाको मनसाय के छ भने, संविधानको मनसाय के छ भन्दाखेरि विभिन्न धार्मिक समुदायको बीचमा सुसम्बन्ध तथा शान्ति कायम हुनुपर्छ है भन्ने चाहिँ विधायिकाको मनसाय छ। धार्मिक सहिष्णुताको बारेमा मैले अघि भनेको थिएँ, धार्मिक समुदायको बिचमा धार्मिक सहिष्णुता हुनुपर्छ भन्ने मनसाय छ, त्यो चाहिँ यसको प्रस्तावना पनि त्यो झल्कन्छ। कसुरको गम्भीरता बढाउने र घटाउने अवस्थाहरू भनेर यसमा राखेको छ। यसमा केही अपराधहरू भयो भने कसुरको मात्रा बढ्छ। यदि धर्म सम्बन्धी अपराध भयो, कसैले धार्मिक भावनामा खलल पुर्याउने वा चाहिँ धार्मिक सम्प्रदाय बिचको तपाईँको अरू घृणा, द्वेष, अवहेलना उत्पन्न गर्ने जस्ता काम गर्यो भने त्यसले कसुरको मात्रा चाहिँ बढाउँछ। यो ऐन अन्तर्गत हुने अपराधमा, यो चाहिँ तपाईँको संहिता अन्तर्गत हुने अपराधमा कसुरको मात्रा चाहिँ अदालतमा अन्य मुद्दामा, फौजदारी मुद्दामा पनि जस्तो गाली बेइज्जती उप मुद्दा चल्यो भने पनि त्यसमा धार्मिक विषयमा केही लेखेर गाली बेइज्जती भयो भने त्यसले कसुरको मात्रा बढ्छ। किनभने धार्मिक समुदायहरू बिचको चाहिँ आस्थामा कतै खलल पार्ने विषय छ भने त्यसले कसुरको मात्रा बढाउँछ। भनेपछि यो संहिताले धार्मिक समुदाय बिचको आस्थामा खलल पार्ने काम गर्नुहुन्न है भन्ने कुरा चाहिँ बडो महत्त्वसहित राख्यो। कुनै जाति, धर्म, धार्मिक वा सांस्कृतिक समुदाय विरुद्ध घृणा उत्पन्न गराउने उद्देश्यले कसुर गरेको छ भने त्यो चाहिँ भेरी सिरियस क्राइम हो। त्यही भएर रिलिजियस फेथको एकअर्काप्रतिको चाहिँ विश्वासको जरुरी छ धार्मिक सङ्गठनहरूका बिचमा। राज्य विरुद्धको कसुर भन्नेमा पनि यसले के राख्यो एउटा भन्नुहुन्छ भने चाहिँ जातीय र धार्मिक र क्षेत्रीय सम्प्रदायका बिचमा घृणा फैलाउनु हुँदैन भन्ने कुरा राख्यो। सार्वजनिक शान्ति खलल पार्न नहुने भन्ने विषयमा पनि तपाईँको यसले के राख्यो भने कुनै पनि किसिमबाट धर्म, वर्ण, जाति र सम्प्रदाय र भाषाको आधारमा नेपालका विभिन्न वर्ग, क्षेत्र र समुदायका व्यक्तिबीचको सुसम्बन्धमा खलल पार्नु हुँदैन। हामीले बोल्ने भाषा फरक भएको आधारमा, हाम्रो जातीय ओरिजिन तपाईँको फरक भएको आधारमा, हाम्रो रिलिजियस फेथ धार्मिक मान्यता चाहिँ तपाईँको विश्वास फरक भएको आधारमा संविधान र कानुनले चाहिँ तपाईँ विभेद गर्नु हुँदैन। समानता र स्वतन्त्रतामा संविधानको इक्वालिटी र तपाईँको चाहिँ लिबर्टीमा पनि समानता र स्वतन्त्रताको धारामा पनि के राख्यो भन्नुहुन्छ भने कुनै पनि जाति, भाषा, क्षेत्र, उसको ओरिजिन, उत्पत्ति र धार्मिक मान्यताको आधारमा कुनै पनि नागरिकलाई विभेद गरिनेछ। दुईटालाई सँगै आयोगको परीक्षा लडाइयो भने हिन्दू र क्रिस्चियन भएको आधारमा विभेद हुँदैन। दुईटालाई सँगै प्रहरीमा नापिनु पर्यो भने हिन्दू र मुस्लिम भएको आधारमा विभेद हुँदैन, बौद्ध र हिन्दू भएको आधारमा विभेद हुँदैन। यसले पनि त्यही भन्यो, सार्वजनिक शान्तिमा पनि त्यो हुँदैन। र धार्मिक चाहिँ तपाईँको धार्मिक सांस्कृतिक चाडपर्वहरू समारोहहरू भइरहेको ठाउँ छ भने त्यो स्थानको समेत चाहिँ प्रोटेक्सन हुनुपर्छ भन्ने कुरा यसले संरक्षण हुनुपर्छ भन्ने कुरा जोड दियो। र धर्म सम्बन्धी कसुरलाई परिच्छेद 9 मा त्यसको के गर्यो भनेर भन्नुहुन्छ भने त्यो पहिले 155 53देखि 56 थियो विधेयकमा, अहिले चाहिँ संसदको समितिले रिपोर्टमा संशोधन आउँदा 155देखि 158 भएको छ। त्यो दफाहरू मिलायो। अहिले परिच्छेद 9 मा हो, मूलत यो धर्म सम्बन्धी कसुर परिच्छेद 9 मा हो।
त्यो फाइनल कपी आउँदैछ र संसदको यो समितिले चाहिँ समितिमा चाहिँ 155देखि 158सम्मको धारा भएको छ। अहिले धारा दफा मिलाउँदाखेरि, आर्टिकल मिलाउँदाखेरि यसमा एउटा त्यसले 155मा के भन्यो भने धार्मिक स्थल वा पवित्र मानिएको स्थानलाई क्षति पुर्याउन नहुने भनेर, धार्मिक मठहरू, धार्मिक मन्दिरहरू, पूजा स्थलहरू, चर्च, मस्जिद, गुम्बा, हाम्रो विधिअनुसार दाह संस्कार गर्ने ठाउँहरू, हाम्रा आफ्नो धार्मिक समुदायका विधिअनुसार यसले के भन्यो भने कसैले कुनै जात, जाति, सम्प्रदाय वा वर्गको धार्मिक आस्था वा धर्मको घृणा गर्ने वा अपमान गर्ने नियतले वा सो हुन सक्छ भन्ने जानी जानी कुनै धार्मिक पूजा, प्रार्थना वा काम गर्ने स्थान वा पवित्र मानिएको कुनै स्थान, वस्तु, मसान घाट वा चिहानलाई हानि नोक्सानी वा क्षति पुर्याउन वा कुनै किसिमले दूषित गर्न, बिगार्न, फोहोर मैला गर्न वा त्यस्तै अन्य कार्य गर्न हुँदैन भनेर। यो मुलुकी ऐनमा पनि त्यो कुरा छ। यदि यो बमोजिमको कसुर गर्ने व्यक्तिलाई 3 वर्षसम्म कैद र 30,000 जरिवाना हुन्छ यदि त्यस्तो कसुर गर्यो भनेपछि। र विदेशी भएपछि कसुर गर्ने बित्तिकै चाहिँ तपाईँ सजाय कटाएर चाहिँ एक हप्तापछि देश निकाला गरिदिने, देशभन्दा बाहिर पठाइदिने। धार्मिक भावनामा आघात पुर्याउनु हुँदैन भन्यो 156मा। हेर्नुहोस् अहिलेको व्यवस्थामा, अहिलेको यो संशोधनसहितको 156मा के भन्यो भने कसैले लेखेर, वचनले वा आकार र चिन्हहरूद्वारा वा अन्य कुनै किसिमबाट कुनै जात, जाति, सम्प्रदाय वा वर्गको धार्मिक भावनामा आघात पुर्याउनु हुँदैन। मेरो मान्य धर्ममा तपाईँले आघात पुर्याउनु हुँदैन बोलेर लेखेर, तपाईँको मान्य धर्ममा मैले आघात पुर्याउनु हुँदैन। उपदफा 1 बमोजिमको कसुर गर्ने व्यक्तिलाई 2 वर्षसम्म, यदि त्यस्तो गरेपछि 2 वर्षसम्म कैद र 20,000 जरिवाना हुँदो रहेछ। धार्मिक रीतिस्थितिमा पनि बाधा पुर्याउनु हुँदैन यसले भने हाम्रा परम्परा अनुसार मानिआएका रीतिस्थिति। त्यो परम्परा भन्यो भने एक थरी चाहिँ बुझाइ के छ भन्नुहुन्छ भने परम्परा अनुसार मानिआएको भन्यो भने चाहिँ हिन्दू र चाहिँ बौद्ध अथवा किराँत यी कुराहरू मात्रै पर्छ कि भन्ने चाहिँ एउटा बुझाइ छ। परम्परा भने कस्टमरी प्र्याक्टिस हो। हेर्नुहोस्, त्यो भने चाहिँ के हो भन्नुहुन्छ भने बौद्ध धर्मले आफ्नो कस्टमरी प्र्याक्टिस हुन्छ, क्रिस्चियनको आफ्नो कस्टमरी प्र्याक्टिस हुन्छ, हिन्दूको आफ्नो हुन्छ, कसैको लामो होला कसैको छोटो होला होइन। त्यस कारणले परम्परा भन्यो भने तपाईँको धार्मिक समुदायमा तपाईँको परम्परा के हो, कस्टमरी प्र्याक्टिस के हो, त्यो हो। त्यस कारणले परम्परा भन्ने बित्तिकै सनातन समयदेखि भन्ने बित्तिकै चाहिँ तपाईँको मेरो धर्म पर्दैन कि भन्ने चाहिँ त्यस्तो डर छ भने तपाईँहरूलाई म त्यो कुरा होइन भन्ने कुरा विशेष क्लियर पार्न चाहन्छु। किनभने परम्परादेखि चलिआएको भनेको तपाईँको आफ्नो समुदायको पनि परम्परा छ, त्यो चाहिँ तपाईँले मान्ने हो, मेरो आफ्नो समुदायको परम्परा मैले मान्ने हो, त्यो होइन, त्यही हो। त्यस कारणले कस्टमरी प्र्याक्टिस भनेको सबै धर्ममा कस्टमरी प्र्याक्टिस छ। कसैले सेतो लुगा लगाएर बिहे गर्छ, कसैले रातो लुगा लगाएर बिहे गर्छ। सेतो लुगा लगाएर बिहे गर्ने समुदायमा चाहिँ त्यो कस्टमरी प्र्याक्टिस भयो, रातो लुगा लगाएर बिहे गर्ने समुदायमा कस्टमरी प्र्याक्टिस भयो। रातो लुगा लगाउने समुदायमा सेतो लुगा लगायो भने ठिक उल्टो अर्थ लाग्छ। त्यस कारणले यो परम्परादेखि चलिआएको भनेको तपाईँ हरेक समुदायको आफ्नो परम्परादेखि के चलिआएको छ त्यो चाहिँ हो, त्यसलाई पनि संविधानले संरक्षण गरेको छ है, कानुनले संरक्षण गरेको छ। र धर्म परिवर्तन गराउन नहुने अहिलेको 158मा त्यो व्यवस्था के भन्यो भने कसैले कसैको धर्म परिवर्तन गराउन वा सो कुराको उद्योग गर्न वा दुरुत्साहन गर्न हुँदैन। यसलाई कम्प्लिटली चाहिँ मैले अघि भनेको कुरामा कानुन स्ट्रिक्ट छ, जबरजस्ती धर्म परिवर्तन गराउनु हुँदैन भन्यो। त्यसमा के भन्यो भने कसैले कुनै जात, जाति वा सम्प्रदायमा सनातनदेखि चलिआएको धर्म, मत वा आस्थामा खलल पार्ने कुनै काम वा व्यवहार गर्न वा खलल हुने गरी कुनै प्रलोभन देखाई वा नदेखाई, कुनै प्रलोभन देखाई वा नदेखाई कुनै धर्ममा परिवर्तन गराउन वा अन्य कुनै नियतले, त्यस्तो अन्य कुनै नियतले भन्नेमा चाहिँ त्यसमा संसदको अहिले समितिले संशोधन गरेर धर्म परिवर्तन गराउने नियतले भनेको छ। नियतै क्लियर छ, अन्य कुनै नियत भन्दा पनि धर्म परिवर्तन गराउने नियतले चाहिँ धर्म परिवर्तन गराउनु हुँदैन भन्ने चाहिँ त्यो भयो भने के हुने भयो भन्नुहुन्छ भने त्यस्तो गर्ने व्यक्तिलाई 5,000 कैद र 50,000 जरिवाना। धर्म सम्बन्धी सम्पूर्ण कुराको चाहिँ उच्चतम सजाय भनेको 5 वर्ष कैद र 50,000 जरिवाना हो जबरजस्ती धर्म परिवर्तन गराएमा, अनवैले उसको इच्छा विपरीत चाहिँ गराएमा। उसको कुनै व्यक्तिको धर्म छनौट गर्ने अधिकार छ, संविधान र कानुनद्वारा संरक्षित छ, तर उसको इच्छा विपरीत कसैले चाहिँ धर्म परिवर्तन गराउने नियतले बाई फोर्स अथवा प्रलोभनले चाहिँ धर्म परिवर्तन गराएमा 50,000 रुपियाँ जरिवाना र 5 वर्ष कैद छ। धर्म सम्बन्धी भएको यो सबभन्दा कडा कैद। त्यस कारणले धर्म छनौट गर्न पाइयो, धर्म परिवर्तन गराउने नियतले फोर्सफुल्ली गर्नु भएन भन्ने कुरा छ। अब यसमा चाहिँ केही कुराहरू छ कि यदि यस्तो भयो भने के हुँदो रहेछ जनरल जानकारी भन्नुहुन्छ भने विदेशी भयो भने त्यही सजाय भुक्तान गरेर 7 दिनभित्र पठाउने मुलुकी ऐनको त्यही व्यवस्था हो। 3 वर्ष कैद मुलुकी ऐनको व्यवस्थाले पनि 3 वर्ष कैद थियो, यता पनि 3 वर्ष कैद हो, 5 वर्ष धर्म परिवर्तन गराउने बाहेक। यसमा एउटा चाहिँ 3 महिनाभित्र उजुरी गर्नेछ र अर्को 5 वर्षवालामा 6 महिनाभित्र उजुरी गर्नेछ।
त्यो चाहिँ नजिकको प्रहरीमा उजुरी गर्नेछ। र यसमा धर्ममा अर्को एउटा आर्टिकलमा के लेख्यो भने कसैले पनि जातिपाति अथवा सामाजिक सम्प्रदायको आधारमा अथवा धार्मिक सम्प्रदायको आधारमा कुनै सार्वजनिक प्रकृतिका धार्मिक स्थलमा प्रवेश गर्न रोक्न वा सार्वजनिक प्रयोगमा रहेको पानी पँधेरो आदि इत्यादिमा छुवाछुत गर्नु हुँदैन, रिलिजियस आधारमा पनि र जातिको आधारमा पनि। अब त्यसो भए समग्रमा यसले के गर्यो भनेर भन्नुहुन्छ भने यो नयाँ व्यवस्था त भयो, यो व्यवस्थाबाट आत्तिनुपर्ने र डर मान्नुपर्ने कतै छ कि भन्यो भने यो अहिले भइरहेको मुलुकी ऐनभन्दा धेरै चिज सुधार चाहिँ छैन। धर्म परिवर्तनका हकमा 3 वर्षको ठाउँमा 5 वर्ष सजाय बाहेक अरू चाहिँ छैन, अरू सबै कुरामा 3 वर्ष छ। के के कसुरमा कति सजाय भनेर मैले राखेको छु परिषद 9मा, त्यहाँ मैले त्यो व्यवस्था ल्याएर राखेको छु। यसमा धार्मिक स्थल वा पवित्र मानिएको स्थललाई क्षति पुर्याउने भयो भने कैद 3 वर्ष र जरिवाना 30,000, धार्मिक भावनामा आघात पुर्याएमा कैद 2 वर्ष र जरिवाना 20,000, धार्मिक रीतिथितिमा बाधा पारेमा कैद 1 वर्ष र जरिवाना 10,000, धर्म परिवर्तन प्रलोभन अथवा फोर्सफुल्ली गर्यो भनेपछि कैद 5 वर्ष र 50,000। तर अब यसका चुनौतीहरू के छन्, मैले समग्रमा यो कुरा राखेको छु। यो त ऐन चाहिँ कारण, यो त तपाईँको संहिता चाहिँ कार्यान्वयन हुँदै जान्छ। यसको कार्यान्वयनको अवधि चाहिँ 75 साल भदौ 1 गतेबाट यो चाहिँ कार्यान्वयन हुन्छ। यो कार्यान्वयन भएर जाँदाखेरि यसका चुनौतीहरू के छन् भन्यो भने मैले 3-4वटा कुराहरूलाई यसमा जोड दिएको छु र अरू फोरममा पनि मैले यो भन्दै आएको छु। एउटा त धर्म भेरी सिरियस कुरा भयो, यसमा चाहिँ मैले अघि भनेको माथि लेखेको छु, यो संवेदनशील कुरा भयो, यो विचारधारासँग सम्बन्धित कुरा भयो, यसमा चाहिँ आस्थासँग सम्बन्धित कुरा भयो र यो पवित्रतासँग सम्बन्धित कुरा भयो।
गुरुको दर्शन गर्न सफा सफा देखिरहेछ। गुरु मात्रै दर्शन गरेर अफ्रिका त त्यहाँ सरकार भनिसकेको रहेछ, कार्यालय जान्थ्यो भनेर।
यस्तो विषयमा मुद्दा लगाउँदाखेरि केही चाहिँ तपाईँको धर्म परिवर्तनको इस्यु चाहिँ जाने भयो भने अनुसन्धान गर्न, अभियोजन गर्न र अदालतमा जान समस्या छ।
अहिले सर उता खुला भएको
त्यो मुद्दामा प्रमाण जुटाउन पनि समस्या छ।
पाटन सरलाई भेटेर केही कुरा गरियो, दर्शन गरियो, तर त्यो कुरा भनेन क्या।
मैले तल भने अनुसन्धान अभियोजनमा के समस्या छ भने जस्तो अहिले भइरहेको जनशक्ति त के हो भने त्यही प्रहरी कहाँ उजुरी दिनु पर्यो, त्यही सरकारी वकिलले चाहिँ मुद्दा चाहिँ तपाईँको अभियोजन गर्नु पर्यो र भइरहेको अदालतले चाहिँ मुद्दा चलाउनु पर्यो। यसमा दुई तिनवटा कुराहरूमा के समस्या होला भन्नुहुन्छ भने जस्तो जनशक्तिको हिसाबले धार्मिक कुराहरू बुझ्नु पर्यो नि त, के कति गर्दा फोर्सफुल्ली भयो, कहाँनिर जबरजस्ती भयो, धार्मिक कुराहरू त बुझ्नु पर्यो। अब चोरीको अभियुक्तलाई, लागु औषधको अभियुक्तलाई, कर्तव्य ज्यानको अभियुक्तलाई र धार्मिक कसुरको अभियुक्तलाई समान जनशक्तिले चाहिँ अभियोजन गर्ने, समान जनशक्तिले अनुसन्धान गर्ने र समान जनशक्तिले चाहिँ मुद्दा चलाउने हो भने केही समस्या पर्छ। के समस्या पर्छ भने धार्मिक संवेदनशीलता बुझेर कारवाही गर्नुपर्ने हुन्छ, धार्मिक संवेदनशीलता बुझेर अनुसन्धान गर्नुपर्ने हुन्छ। त्यहाँनिर चाहिँ तपाईँको सरकारले अब आफ्नो चाहिँ जनशक्ति, तालिम, धार्मिक मान्यताहरू पनि बुझाउनु पर्ने भयो। एउटा धर्मगुरुलाई तपाईँले जबरजस्ती धर्म परिवर्तन गराउनु भयो भन्ने आरोप लाग्यो भने धर्मगुरुलाई गएर पुलिसले अनुसन्धान गर्नु पर्यो भने लट्ठी लाएर मात्रै अनुसन्धान हुँदैन, हेर्नुहोस् उहाँको कुरा त बुझ्नु पर्यो। त्यो बुझ्दा अहिलेको जनशक्तिले बुझ्न सक्छ कि सक्दैन? अब धर्मगुरुलाई अगाडि राखेर लट्ठी समातेर थर्ड डिग्री चाहिँ तपाईँको चाहिँ यातना दिएर ल भन्नुहोस् अब तपाईँले भनेर चाहिँ अनुसन्धान हुन सक्छ कि सक्दैन? भइरहेको जनशक्तिले सक्छ कि सक्दैन भन्यो भने चाहिँ चोरीको हो भने दुई चार थप्पड लगाएपछि मान्ला होइन। अब मैले चाहिँ कन्भिन्स गरेर धर्म परिवर्तन गर्न खोजुला, मेरो कुरा राखुला, अर्कोले चाहिँ जबरजस्ती गर्यो भन्ला, त्यसैमा मुद्दा चल्ला। अब पार्टी परिवर्तन जस्तो धर्म परिवर्तन सजिलो छैन। हेर्नुहोस्, पार्टी परिवर्तन त के छ, आज चाहिँ एउटाबाट सुरु गर्यो, भोलि चाहिँ त्यसको हिजो भनेको कुरा बिर्सियो, हजुर पहिले के भयो आज मिलौँ भन्यो होइन। चुनाव चाहिँ एउटाबाट लड्यो, अर्को चुनाव चाहिँ अर्कोबाट लड्यो। धर्म त तपाईँको आस्था, संवेदनशीलता, विचार, मानसिकता र फेदभित्रबाट आउने कुरा भएको हुनाले यो पार्टी परिवर्तन जस्तो हलुका त छैन। त्यसो हुँदा धर्मगुरुको पर चल्यो होइन। मुस्लिम धर्मगुरुलाई मुद्दा लाग्यो उदाहरणको लागि, उहाँले जबरजस्ती मलाई धर्म परिवर्तन गराउनु भयो भन्ने मुद्दामा हनुमान ढोकाको प्रहरीले अनुसन्धान गर्यो भने उहाँलाई थर्ड डिग्री लाएर हुँदैन। उहाँले त तपाईँको चाहिँ आफ्नो कि पुस्तक राखेर भन्नुहुन्छ, मैले यो कुरा राख्दा कसरी चाहिँ जबरजस्ती भयो होला भन्नुहुन्छ उहाँले। हो, यो अहिले भइरहेको मौजुदा चाहिँ अनुसन्धान प्रणालीले गर्न सक्छ कि सक्दैन भन्यो भने अनुसन्धान सिस्टममा पनि जनशक्ति चाहियो। अब बाइबलको कुरा राख्नु होला, बुझ्ने मान्छे चाहिएन, प्रहरी अफिसर चाहियो। त्यसो हुँदाखेरि के भयो भने अनुसन्धान, अभियोजन र मुद्दा चलाउँदा र पूर्वपक्ष गर्दा, मुद्दाको टुङ्गो लगाउँदा, थुन्सेक बहस गर्दा लामा धार्मिक कुराहरू भयो भने अहिलेको जनशक्तिले सक्छ कि सक्दैन भन्यो भने सरकारले धार्मिक मुद्दाहरूको बारेमा विशेष जनशक्तिको व्यवस्था गर्नुपर्छ। निश्चय पनि चोरी, लागु औषध, कर्तव्य ज्यान, जबरजस्ती करणी लगायतका मुद्दाको अनुसन्धान अभियोजन र धार्मिक कसुरको अनुसन्धान अभियोजन एउटै हुन सक्दैन। त्यो चाहिँ भेरी क्लियर। प्रमाण जुटाउन कठिन छ, जबरजस्ती हो कि इच्छा विपरीत हो कि फोर्सफुल्ली भयो कि भएन भनेर चाहिँ तपाईँको प्रमाण जुटाउन कठिन छ।
यसमा भोलि कसै उप मुद्दा चल्यो भने पनि प्रमाण जुटाउन चाहिँ कठिन छ, के कुन अवस्थामा जबरजस्ती भयो भन्ने कुराको प्रमाण जुटाउन कठिन छ। र यसले धार्मिक किन कठिन छ भन्नुहुन्छ भने यो मैले अघि भनेको कुरा दोहोऱ्याएँ, आस्था विश्वाससँग सम्बन्धित कुरा हो। र यसले धार्मिक सहिष्णुता बढ्छ वा घट्छ भन्ने कुरा हामीले प्र्याक्टिसबाट हेर्नुपर्छ। यसले प्र्याक्टिसबाट हामीले केही समयको प्र्याक्टिसबाट यसले बढ्छ वा घट्छ। म तपाईँहरूलाई आग्रह चाहिँ के गर्छु भने संविधानको विद्यार्थीको रूपमा मेरो आफ्नो यसमा जे जति प्र्याक्टिस छ मैले चाहिँ बुझिराखेको छु, यसमा हामीले जति अभ्यास गरेका छौँ, हामी लामो समय धर्मनिरपेक्षताको बारेमा एडभोकेसी गर्दै आएका छौँ, बोलिरहेका छौँ। मैले चाहिँ के हो भने नेपालको कुनै पनि धार्मिक समुदाय यो फौजदारी संहिता आएपछि डराउनु पर्ने छैन। फौजदारी संहितामा राखेपछि यो कठोर भयो कि भनेर पहिले मुलुकी ऐनमा राख्दा सजिलो थियो र यो थप कठोर भयो कि भन्नुभयो भने थप कठोर भएको छैन। त्यसमा र यसमा धेरै अन्तर छैन, 3 वर्षकोमा 5 वर्षको सजायमा धेरै अन्तर छैन। तर यसले के भन्यो भने स्ट्रिक्टली जबरजस्ती धर्म परिवर्तन गराउन यसले रोक्यो, त्यो उप अहिलेकै जस्तो मुद्दा चल्ने भयो। र त्यो चल्दा मैले यी समस्या छन् भने अब हामी स्टेक होल्डरहरूले अरू सरकारवालाहरूले हामी के गर्न सक्छौँ यसमा भन्यो भने पहिलो कुरा संविधानले ग्यारेन्टी गरेको हुनाले हामीले धर्मनिरपेक्षताको पक्षमा धार्मिक सङ्गठनहरू बडो अडिग रहनुपर्छ। धर्मनिरपेक्षता राष्ट्रिय विभाजनका लागि होइन, यो राष्ट्रिय अखण्डता र एकताका लागि हो, सेकुलरिजम। भारतमा यदि धर्मनिरपेक्षता भन्ने चिज अहिले संविधानमा नभएको भए भारतको अवस्था योभन्दा फरक हुन्थ्यो, किनभने सेकुलरिजम धर्मनिरपेक्षताले यो राष्ट्रिय एकताका लागि हो। केही मान्छेहरू यो चाहिँ राष्ट्रिय विभाजन अथवा विखण्डनका लागि हो कि पनि भन्छन्, तर म धेरै फोरममा यो भन्दैछु कि यसले सबै धर्मको प्रतिनिधित्व गरेको छ, त्यस कारणले यो राष्ट्रिय एकताका लागि हो। तपाईँ धर्मनिरपेक्षताको बारेमा बोल्नुहोस्। स्टेक होल्डरहरूले के बोल्नु पर्यो भने रिलिजियस फ्रिडम, हरेक नागरिकको धार्मिक स्वतन्त्रता छ भन्ने बारेमा तपाईँहरू क्लियर हुनुहोस्। र स्वैच्छिक परिवर्तन संविधान र कानुनद्वारा ग्यारेन्टी गरिएको छ र चाहिँ जबरजस्ती परिवर्तन मात्रै बन्देज छ। स्वैच्छिक परिवर्तनमा समस्या छैन, जबरजस्ती परिवर्तन बन्देज छ। र तपाईँले सहिष्णु व्यवहार चाहिँ गर्नुपर्छ। हरेक धार्मिक समुदायको पहिलो र अन्तिम काम के हो भने तपाईँको सहिष्णु व्यवहार हो। त्यो सहिष्णु व्यवहार चाहिँ त्यो पहिलो तथा अन्तिम काम हो। यदि सहिष्णु व्यवहार हामीले गऱ्यौँ भने जबरजस्ती धर्म परिवर्तनको प्रश्नै आउँदैन। जबरजस्ती धर्म परिवर्तनको प्रश्न आएन भने यी कुरा चाहिँ तपाईँको लागू हुँदैनन्। यो तपाईँहरू कुनै पनि समुदायलाई डरको लागि, भयको लागि, त्रासको लागि होइन कि तपाईँको अधिकारको चाहिँ ग्यारेन्टी गर्न हो। अर्को समुदायले तपाईँमाथि हस्तक्षेप नगरोस् भन्ने हो। त्यस कारणले आत्तिनुपर्ने, डराउनुपर्ने कुनै पनि धार्मिक समुदायलाई छैन। सेकुलरिजमको बारेमा, धर्मनिरपेक्षता र रिलिजियस फ्रिडमको बारेमा संविधानले गरेको ग्यारेन्टी तपाईँहरू त्यसमा इन्टरटेन गर्नुहोस्, इन्जोय गर्नुहोस्। र यसमा तपाईँहरूले चाहिँ आफ्नो धर्मको अवलम्बन र संरक्षण गर्दा अर्काको धर्मको चाहिँ सम्मान गरौँ। केही अरू विषयहरू भयो भने मैले चाहिँ पछि म तपाईँहरूलाई डेफिनेटली जवाफ दिनेछु। पिडाजी हुनुहुन्छ, यसमा बोल्नुहुन्छ होला। मैले यो तपाईँहरूलाई सकेसम्म बुझिने हिसाबले चाहिँ मैले सरल रूपले यी कुराहरू राख्ने प्रयास गरेँ। तपाईँहरूले कार्यक्रममा बोलाउनु भयो, धेरै धन्यवाद। पछि केही भयो भने म बोल्छु। Thank you, thank you so much.